कोरोना भाइरस फैलिएको छ र कोरोना भाइरसले चिनिया जनतामा एउटा त्रास फैलिएको छ र त्यो कोरोना भाइरस संसारभरि फैलिँदैछन् र संसारमा एउटा आतङ्कको रूप आतङ्क मचाइरहेको छ। हाम्रो ध्यान र विश्वको ध्यान त्यतातिर तानिएको छ। तर कोरोना भाइरसभन्दा पनि खतरनाक भ्रष्टाचार नामको भाइरस नेपालमा फैलिएको छ। त्यतातिर पनि हाम्रो ध्यान जाओस् र सरकारको ध्यान जानु जरुरी छ। आज बेरोजगारी र महँगाईको मारमा युवाहरू आज स्ट्रेसका शिकार भइरहेका छन्, बेरोजगारी छन्, काम पाइरहेका छैनन्, विभिन्न समस्याहरू छन् भने महँगाई पनि त्यतिकै बढ्दै गइरहेको छ र भ्रष्टाचार पनि त्यतिकै भयावह स्थितिमा पुगिसकेको छ। र आज नेपाली युवाहरूले एउटै चाहिँ त्यो ठाउँ ठाउँमा भेला भएर आज मुक्तक गाइरहेका छन्, कविता गोष्ठी गरिरहेका छन् यो सन्दर्भमा। र म ती नेपाली युवाहरूको तर्फबाट म युवाहरूको आवाजलाई यहाँ समक्ष राख्ने अनुमति चाहन्छु। नेपालीहरू खोज्दैछन् विकास र समृद्धि, नेपालीहरू खोज्दैछन् विकास र समृद्धि, अनायास देख्दैछन् दण्डहीनता र भ्रष्टाचारमा वृद्धि। तरकारी बजारदेखि सरकारी कार्यालयसम्म भ्रष्टाचार झाँगिसक्यो, तरकारी बजारदेखि सरकारी कार्यालयसम्म भ्रष्टाचार झाँगिसक्यो। शैशवकालमै समृद्धिलाई कोरोना भाइरसले खाइसक्यो, कोरोना भाइरसले खाइसक्यो। स्वतन्त्रता समानता सिकिस्त छन्, समानता स्वतन्त्रता सिकिस्त छन्, लोकतन्त्र पनि थलो परिसक्यो। संहिता गणतन्त्र छटपटिँदैछन् यहाँ, समावेशिताको पारा झरिसक्यो। आफ्नै भूमिमा नागरिकता दिँदैनौ, आफ्नै भूमिमा नागरिकता दिँदैनौ, ठानेर विदेशी, के अपराध हो जन्मिनु भई जनजाति र मधेसी। घाँस बाँस कपास माग्दा कुरा मात्रै चिला, घाँस बाँस कपास माग्दा कुरा मात्रै चिला, जनता आवास भूमि ऐन, जनता आवास भूमि ऐन पनि कहाँ छ र गतिला। हिँड्ने सडक माग्दा जहाजको कुरा झिक्छौ, हिँड्ने सडक माग्दा जहाजको कुरा झिक्छौ, सत्ता टिकाउन विदेशी डलर पाउन आफै किन बिक्छौ। यहाँसम्म कि सरकार यति सम्झौता गोकर्ण रिसोर्ट र मेलम्ची ठेकामा के ठिक छौ? सरकार न्याय र समानताको नारा लगाउछौ बेसरी, सरकार न्याय र समानताको नारा लगाउछौ बेसरी, समान दोषमा कोही सत्तामा त कोही जेलमा कसरी? ढुकुटीमा मोज मस्ती अनुदानमा गर्छौ भोज, ढुकुटीमा मोज मस्ती अनुदानमा गर्छौ भोज, जनता किन भोकै छन् गरियो कहिले खोज? देश बनाउन युवा शक्ति खाडीमा फाल्दैछन् ज्यान, देश बनाउन युवा शक्ति खाडीमा फाल्दैछन् ज्यान, के पाए युवाले सिवाय तिरस्कार र अपमान? तिमीलाई छुट कसरी, तिमीलाई छुट कसरी गर्न वाइड बडी र एनसेल काण्ड, पुर्खाको परख गुमाउँदै हँसाई पुरै ब्रह्माण्ड। प्याजको भाउ घट्दै गर्दा कुखुराको भाउ अकासिसक्यो, प्याजको भाउ घट्दै गर्दा कुखुराको भाउ अकासिसक्यो, के गरौँ सरकार? कुखुराको पिरले होलीको मुखैमा पिरोलिसक्यो, कुखुराको मूल्यले होलीको मुखैमा पिरोलिसक्यो। हस्त धन्यवाद।